आजको पहिलो खबर छ, नियमन आयोगले भन्यो मन्त्री परिषद निर्णय अनुसार विद्युत बक्यौता उठाउ, लाइन नकाट भन्ने शीर्षकको हिजो बेलुकाको अबेलाको समाचार हो। विद्युत नियमन आयोगले डेडिकेटेड एवं ट्रङ्क लाइन विवादमा मन्त्री परिषदले गरेको निर्णय अनुरूप बक्यौता असुल गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। उद्योगहरूको लाइन काट्दा सरकारको राजस्वमा समेत असर पर्ने हुनाले उसले लाइन नकाट्न समेत भनेको छ। यसअघि मन्त्री परिषद बैठकले टिओडी मिटरको आधारमा पुनः गणना गरी 15 दिनभित्र बक्यौता उठाउन र उद्योगमा काटिएको लाइन जोडिदिने निर्णय 25 कार्तिकमा गरेको थियो। लाल आयोगको सिफारिस तथा मन्त्री परिषदको निर्णयका आधारमा डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बिलहरूको छानबिन गर्न ऊर्जा मन्त्रालयले प्राविधिक समिति गठन गरेको हुनाले बक्यौता उठाउने कुरामा कुनै सम्झौता नगरी अन्य सबै प्रक्रिया यथास्थितिमा राख्ने निर्णय भएको छ, नियमन आयोगका अध्यक्ष रामप्रसाद धितालले भन्छन्। साथै प्राधिकरणको बक्यौता उठाउन लाइन विच्छेद बाहेकका अन्य दबावमूलक रणनीति अपनाउन सक्ने निर्णय पनि आयोगले गरेको जानकारी दिएका छन्। यस्तै मन्त्रालयले गठन गरेको प्राविधिक समितिको अध्ययनबाट यो विवाद रहेको उद्योगहरूको बढी पैसा तिरेको पाइए पछाडिको बिलमा त्यो समायोजन गर्न पनि आयोगले प्राधिकरणलाई निर्देशन दिएको थियो। मन्त्रालयले गठन गरेको प्राविधिक समितिले लाल आयोगको सिफारिस तथा टिओडी मिटरको तथ्याङ्क समेतका आधारमा महसुल गणनाको कार्य प्रारम्भ गरिसकेको हुँदा त्यसको अध्ययन प्रतिवेदन नआएसम्म अन्य प्रक्रियाहरू यथास्थितिमा राख्ने निर्णय भएको छ, अध्यक्ष धितालले जानकारी गराउँछन्। मन्त्री परिषद बैठकले टिओडी मिटरका आधारमा पुनः गणना गरी 15 दिनभित्र बक्यौता उठाउने निर्णय गरे पनि नेपाल विद्युत प्राधिकरणले फेरि पुरानै बिल पठाएको थियो। टिओडी मिटरकै आधारमा पहिले बिल काटिएकोले त्यसलाई नसच्याउने कुरा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका थिए। कार्यकारी निर्देशक घिसिङले मन्त्री परिषदको निर्णयको अवज्ञा गर्दै महसुल पुनर्निर्धारण नगरी पुरानै विवादित बक्यौता उठाउन ताकेता गरेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले महसुल सम्बन्धी विषय छानबिन र पुनर्गणना गर्न राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा एक प्राविधिक समिति गठन गरेको थियो। समितिमा नेपाल विद्युत प्राधिकरणका पूर्व निर्देशक श्री रामराज पाण्डे र चार्टर एकाउन्टेन्ट सुजन कुमार काफ्ले सदस्य छन्। डेडिकेटेड र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यादेश समितिलाई दिएको छ। समितिले गिरीशचन्द्र लाल नेतृत्वको आयोगले गरेको सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बिजकलाई टाइम अफ डे टिओडी मिटरको आधारमा पुनः गणना गरी जाँच गर्नेछ। ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले पुरानो बिल मिलेको रहेनछ भने त्यसलाई सच्याउने अधिकार पनि आयोगलाई दिएको छ। समितिले 9 कार्तिकदेखि काम सुरु गरिसकेको छ। समितिले काम सुरु गरिसकेको अवस्थामा विद्युत प्राधिकरणले फेरि उद्योगहरूको लाइन काट्न सक्ने जोखिमलाई ध्यानमा राखी विद्युत नियमन आयोगको नयाँ निर्णय आएको हो भनेर यो समाचारमा भनिएको छ। अब जाउँ फेरि समाचार भौमानकै। रवि र निकिताको 50 करोड बढीको कारोबारको स्रोत खोज्दै प्रहरी भन्ने शीर्षकको समाचार दुईजना बुढाबुढीको फोटोसहित छ। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण मामलामा प्रहरीले 50 करोड रुपियाँ बढीको कारोबारको विवरण सङ्कलन गरेको छ। एक अधिकृतका अनुसार केही रकम 2079 सालको चुनाव र पुनः भएको उपनिर्वाचनमा अमेरिकामा पठाइ उपनिर्वाचनमा पुनः भएको उपनिर्वाचनमा अमेरिकाबाट पठाइएको समेत भेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मामलामा अनुसन्धान गरिरहेको प्रहरीले कम्तीमा 50 करोड रुपियाँ बराबरको कारोबारको विवरण सङ्कलन गरेको हो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार तीमध्ये केही रकम 2079 सालको निर्वाचन र पुनः भएको उपनिर्वाचनमा को समयमा अमेरिकाबाट पठाइएको समेत भेटिएको छ। निर्वाचन आयोगले लामिछानेले उम्मेदवारी दिएको चितवन क्षेत्र नम्बर 2 का लागि खर्च सीमा 29 लाख रुपियाँ तोकेको थियो। तर अनुसन्धानमा संलग्न अधिकृतका अनुसार बेग्लै खाताबाट निर्वाचनको समयमा अतिरिक्त खर्च भएको पाइएको छ। चुनाव प्रचारका समयमा छुट्टै खाता खोलेर कारोबार गरिएको पाइएको छ। त्यसैले त्यति बेला सीमाभन्दा बढी खर्च भएको थाहा भएनछ, अनुसन्धानमा संलग्न एक अधिकृतले भन्छन्। तर अहिले निर्वाचन प्रयोजनको लागि चन्दा सहयोग लगायत त्यही खातामा आउनु पर्नेमा बेग्लै खातामा रकम लिएर कारोबार गरेको भेटिएको छ। गए गए गए। अब अर्को निर्वाचन कसुर पनि लाग्ने भयो। यसबारे अनुसन्धान अधिकृतहरूले निर्वाचन आयोगलाई समेत जानकारी गराएर निर्वाचन कसुरमा छानबिन गर्ने तयारी गरेका थिए। है गाह्रो, बहुमानलाई गाह्रो है, कति भन्नु, फेरि बहुमानकै झोले हुन सक्छन् है, गाह्रो छ है, पट्ट गाली खाइन्छ बिहान बिहान। के हाल्ने बहुमान 29 लाख खर्च गर्नु पऱ्यो, 50 करोड, आम्मा मामा कहाँ आउँछ हौ पैसा यस्तो साह्रो। विमानस्थलको भिड देखाएर अतिरञ्जित गरियो भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैदेशिक रोजगारीमा जानेहरूको विमानस्थलको भिड देखाएर अतिरञ्जित प्रचार गरिएको गुनासो गरेका छन्। सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एयरपोर्टको भिड देखाएर अतिरञ्जित गरिएको बताएका हुन्। एयरपोर्टमा भिड देखाउँछन्, जानेको कि आउनेको छुट्याउँदैनन्। ओलीले भन्छन् त्यो फर्किएको चाहिँ भन्दैनन्। रोजगारीका लागि विदेश गएकाहरू निश्चित अवधिपछि स्वदेश फर्किने बताउँदै उनले विदेश जानेहरूको मात्रै भिड देखाइएकोमा गुनासो गरेका छन्। जे पनि अतिरञ्जित गर्ने, तिललाई पहाड बनाउने, तिल पनि चाहिँदैन, तिल पनि गफैमा उत्पादन गर्छ। उनले भन्छन् तिललाई पहाड र ताडको पहाड बनाउँछन्। प्रधानमन्त्री ओलीले 2078 सालको जनगणना अनुसार 2 करोड 92 लाख जति नेपालमा र 22 लाख मानिस बाहिर रहेको तथ्याङ्क सुनाउँछन्। उनले त्यहाँ पनि सामाजिक सुरक्षा प्रबन्ध लागू गर्ने बताउँछन्। 6 वर्ष देशको राजनीति, अर्थतन्त्र, सामाजिक जीवन, सांस्कृतिक गति सहज ढङ्गले नबढे पनि सामाजिक सुरक्षा अभियानले राम्रै गति लिएको भन्दै खुसी व्यक्त गरेका छन्। यो अनलाइन खबरको समाचार हो। अब खेलकुदको समाचारतिर लागौँ। एनपिएलका खेलहरू युट्युबमा एक्सन स्पोर्ट्स मार्फत हेर्न सकिने भन्ने भएको रहेछ, यो मिलाएको रहेछ व्यवस्था। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणका खेलहरूको युट्युब प्रसारण अधिकार एक्सन स्पोर्टले हासिल गरेको छ। डिजिटल माध्यमबाट खेलहरूको प्रत्यक्ष प्रसारण गर्न एनपिएलको व्यावसायिक अधिकार व्यवस्थापन गरिरहेको ब्रान्ड लजिक र डिस मिडिया नेटवर्क बीच सम्झौता भएको हो। ल, अब युट्युबमा ड्याङ्ग लाएर एक्सन स्पोर्ट्समा हेर्न पाइने हो नेपाल प्रिमियर लिग। अब धितोपत्र बोर्डतिर लागौँ। धितोपत्र बोर्ड अध्यक्ष श्रेष्ठले गरे शपथ ग्रहण। यो आज यो समाचार नभएको कुनै पनि अनलाइन छैन, सबैतिर यो समाचार छ। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सत्यनारायण श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेल मार्फत मन्त्रालयमा उनले शपथ ग्रहण गरेका हुन्। शपथ ग्रहणपछि उनले बोर्डको कार्यभार सम्हाल्नेछन्। अध्यक्ष श्रेष्ठको पदावधि 4 वर्षको हुनेछ। पदभार ग्रहणपछि नेपालको पुँजी बजार पूर्ण क्षमतामा सञ्चालन नभइरहेको अवस्थामा गर्नुपर्ने धेरै काम बाँकी रहेको उनले बताउँछन्। लगानी र लगानीकर्ताको सुरक्षा, नयाँ प्रोडक्ट सञ्चालन, बजारको पहुँच विस्तार लगायतका कार्यमा आफूले ध्यान दिने उनी बताउँछन् भनेर यो समाचार भनी अलि थप अरू अरू अनलाइनतिर छन्, म त्यसबाट हेरौँला। टप 10 ब्रोकर मध्ये 8 मार्फत धेरै खरिद किने किने नराम्रो छ किने। शेयर बजार करिब 7 अर्ब 45 करोडको कारोबार भएको छ। यो कारोबारमा टप 10 ब्रोकरको हिस्सा 33% छ भनेर भनिएको छ। अब नासा 58 पहिलो नम्बरमा 53 करोडको खरिदमा झन्डै 40 करोडको बिक्री छ। इम्पेरियल 45बाट 28.5 करोडको खरिदमा 26 करोडको बिक्री छ। लिन्च 41बाट 25 करोडको खरिदमा 24 करोडको बिक्री छ। सनी 42बाट 25 करोडको खरिदमा 24 करोडको बिक्री छ। आर्यतारा 57मा 24 करोडको खरिदमा 21 करोडको बिक्री छ। भिजन 34बाट हेऱ्यो भने 24 करोडको खरिदमा 21 करोडको आसपास बिक्री छ। मैले लमसम डाटा लिएको हो, पछाडिको अङ्क नपढेको हो। एबिसी 17 बेचेको बेचै छ, हिजो पनि बेचेको, अस्ति पनि बेचेको थियो, हिजो पनि बेचेको रहेछ। झन्डै 17.5 करोडको खरिदमा 24.5 करोडको बिक्री छ। ट्रेडरले बेचे, त्यो क्यान्डल हेरेर बेचे, हेर्नुहोस् यस्तो ताल। 49 अनलाइनबाट हेर्दाखेरि 22 करोडको खरिदमा 19 करोडको बिक्री छ। दक्षिणकाली 33बाट हेर्दाखेरि 21 करोडको खरिदमा 19 करोडको बिक्री छ। डाइनामिक 44 हेर्दा 15.5 करोडको खरिदमा 17.5 करोडको बिक्री छ। भनेको डाइनामिक 44 र 17 नम्बरले साबुन पानीले हात धोएछन्, अरू बाँकीले कुम्ल्याएछन् भन्ने कुरोसँगै आजको लागि अनलाइन खबर यति नै। यस्ता छन् धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षका चुनौती र अवसर, कसरी आए सेवनमा भन्ने कुराहरू विशालाले अर्जुनजीले लेख्नु भएको रहेछ। विशालामा धितोपत्र बोर्डका अध्यक्ष पद रिक्त भएको एक वर्ष लामो समयको रसाकसीपछि सरकारले अन्तत नियुक्त गर्यो। ती नियुक्त गर्ने को हुन् त सन्तोष नारायण श्रेष्ठ भनेर भनिएको छ। पश्चिम नेपालको पाल्पा स्थायी घर भएका श्रेष्ठ नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य चोपनारायण श्रेष्ठका छोरा हुन्। विचारधाराका आधारमा नेपाली काङ्ग्रेस निकट उनी मानिन्छन्। श्रेष्ठ केही समय पहिले नेपाल एक्सप्रेस फाइनेन्स र स्वाभिमान लघुवित्तका अध्यक्ष समेत भएका थिए। श्रेष्ठसँग नेपाल विद्युत प्राधिकरणमा अध्यक्ष भएर काम गरेको समेत अनुभव रहेको छ। अध्यक्ष नै हो, सञ्चालन समिति भन्ने कुरा थियो। कसरी आयो धितोपत्र बोर्डमा? स्रोतका अनुसार श्रेष्ठ दीपक भट्टका दाई तथा पूर्व लगानी बोर्डका सीईओ सुशील भट्टका क्लासमेट समेत हुन्। यसकारण उनी भट्ट दाजुसँगको विश्वासिला पात्र बनेका छन्। भट्ट समूहले लामो समयदेखि विभिन्न पार्टी नेताहरूसँग बिचौलियाको काम गर्दै आएको छ। यसअघि धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष रमेश हमाललाई पनि यही समूहले अध्यक्ष बनाएको थियो। हेर हेर क्या खुइल्याउँछ पत्रकारले, गाह्रो। यो कुरा बोर्डमा अहिलेका चुनौती र चाङ र अवसरको खानी देखिन्छ। नवनियुक्त अध्यक्ष श्रेष्ठलाई सबैभन्दा पहिलो चुनौती भनेको धितोपत्र बोर्डभित्र नै आफ्ना प्रतिस्पर्धीलाई मिलाएर लैजानु हुन सक्छ, किनकि बोर्डभित्रबाट नै बोर्ड अध्यक्षका लागि दुईजना आकांक्षी थिए। उनीहरू बोर्डका पुराना र अनुभवी व्यक्ति समेत रहेका कारण उनीहरूको सहयोग बिना श्रेष्ठलाई काम गर्न सहज हुने छैन। ए के फरक पर्छ, कार्यकारी इज कार्यकारी। त्यसै गरी अध्यक्षले नेपाल स्टक एक्सचेन्जसँगको पनि समन्वयमा उनको लागि चुनौती हुन सक्छ। अहिलेसम्मको इतिहास हेर्दा नेप्से र बोर्डबीच अक्सर लफडा नै परेको देखिन्छ। पछिल्लो पटक तत्कालीन अध्यक्ष रमेश कुमार हमालले नेप्सेको अधिकार नै कटौती गरेपछि भने सेवनका अध्यक्ष नेप्सेको सीईओ बीच पानी बराबरको अवस्था थियो।
गाह्रो। नवनियुक्त अध्यक्ष श्रेष्ठ र नेपाल स्टक एक्सचेन्ज नवनियुक्त अध्यक्ष श्रेष्ठ नयाँ स्टक एक्सचेन्ज ल्याउने शर्तमा दिनभर बोर्डमा आएकोले अझै पनि त्यस्तै अवस्था आउन सक्ने सम्भावना देखिन्छ। साथै बजारमा चलेका केही अस्वाभाविक चलखेललाई नियन्त्रण गर्नु पनि श्रेष्ठको अर्को चुनौती हुन सक्छ। बजारमा सूचना र प्रविधिको विकास तथा इन्साइडर ट्रेडिङ नियन्त्रण गर्ने अर्को चुनौती देखिन्छ। त्यसै गरी अर्थ मन्त्रालय तथा कानुन मन्त्रालयबाट बोर्डलाई स्वतन्त्र बनाउनु पनि यसअघिका अध्यक्ष र बोर्डमा जग्गा खरिदमा फसाएको करोडौँ रुपियाँ टुङ्गो लगाउनु पनि चुनौती रूपमा देखिन्छ। श्रेष्ठ सामु प्रशस्तै अवसरहरू छन्। श्रेष्ठले विदेशी लगानी भित्राउने, नयाँ स्टक एक्सचेन्ज ल्याउने तथा नयाँ प्रडक्ट डेरिभेटिभ बजार र कमोडिटी बजार ल्याउने जस्ता विषयहरूलाई अवसरको रूपमा परिणत गर्न सक्छन्। यसका लागि नैतिक वान हुन र बिचौलियाको प्रतिनिधिको रूपमा लागेको आरोप चिर्नु पनि उनले आवश्यक हुन्छ भनेर उनका अवसर अरू धेरै पनि छन्। यति मात्रै पढौँ है। अवसर त चुनौती त कसकै हुँदैनन् र थपक्क बसेर चरेस तला भात खान त कहाँ पाइन्छ, त्यत्रो कुर्सीमा बसिसकेपछि गाह्रो। अब टेक्निकल समाचारतिर लागौँ। बोलिङ्गरको मध्य ब्यान्डबाट माथि लाग्यो नेप्से 2660 बिन्दुमा, यसकारण बलियो सपोर्ट भनेर बनाइएको छ। ट्याक्क ल्याएर यो सिमेट्रिकल ट्रायङ्गल जस्तै देखाउन खोजिएको छ। अब बजारले ब्रेक लाइन ब्रेक गर्ला त main trend line, major trend line break बजारले ब्रेक गरेको थिएन भन्ने कुरो पनि देखाउन खोजिएको छ भने लागौँ। आज दिनभर उतार चढाव पूर्ण रहेको बजार अन्त्यमा 33 अङ्कले बढेर बन्द हुँदा 7 अर्ब 44 करोडको कारोबार भयो। अब क्यान्डलस्टिकबाट निहाल्दा अघिल्लो दिन बनेको ड्रागन फ्लाई डोजी आज भ्यालिड बनेको छ। म्याग्दीमा पनि बजार साइडवेज नै चलेको देखिन्छ। आरएसआई आज 54को तहमा चलेको छ भने समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा आज बजारले माथिल्लो यात्रा तय गर्दै गरेको बुझ्न सकिन्छ। आज 2716 बिन्दुमा बन्द भएको बजार आगामी दिनमा 2780 बिन्दुमा प्रतिरोध दिन सक्छ। पिभोट मार्फत निहाल्दा अब बजारले 2753, 2826 र 2865 बिन्दुमा प्रतिरोध लिन सक्छ। बढेमा भने 2700, 2641 र 2600 बिन्दुमा सपोर्ट लिन सक्छ। यद्यपि बजारलाई 2040, 2440 बिन्दुका लो बिन्दुहरूलाई जोडेर ट्रेन्ड लाइन मार्फत निहाल्दा 2660 बिन्दुमा बलियो सपोर्ट लिन सक्ने देखिन्छ भनेर यो मेजर ट्रेन्ड लाइन देखाइएको कुरो पनि समाचारमा उल्लेख गरिएको छ। अब शपथ ग्रहण गरिसकेपछि पुँजी बजारको व्यवस्थित विकासमा महत्त्वपूर्ण काम हुने अर्थमन्त्रीले विश्वास लिएका छन् भनेर हिजो शपथ ग्रहणपछि अर्थमन्त्रीले बोलेको कुरा बीच सालाले लेखेको छ भन्ने कुरो पनि मैले जानकारी गराउन चाहन्छु। शीर्ष 10 ब्रोकर त हामीले अघि पढिसक्यौँ भन्दै बीच सालालाई आज यति नै, टाटा बाई बाई। नेप्से बढाउने अभियानमा बस बढाउनुपर्छ, हेर्नु सबै मिलेर बढाउनुपर्छ। सोल्टी होटेलको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन। यदि सोल्टी होटेलको मालिक हुन चाहनुहुन्छ भने आज झ्याम्मै सेयर किन्न पर्यो। होइन मलाई मालिक चाहिएन, म रैती नै ठिक छु भन्ने हो भने झ्याम्म बेच्नु पर्यो भन्ने कुरो समाचार आयो। सोल्टी होटेलको लाभांश सुरक्षित गर्ने आज बुधबार मङ्सिर 22 गते अन्तिम दिन हो। यसकारण कम्पनीले सभा प्रयोजनको लागि मङ्सिर 13 गते, 12 गतेदेखि 13 गते भोलि बुक क्लोज गर्दैछ। यसर्थ मङ्सिर 12 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन्। लगानीकर्तालाई 10% बोनस सेयर करसहित 26.84% नगद लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गरेर कम्पनीले पुस 4 गते साधारण सभा बोलाएको छ। सभा नेपाल प्रज्ञा भवन कमलादी काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। एलआइसी नेपालको हकपत सेयरमा आजबाट आवेदन खुल्ला भन्ने अर्को समाचार छ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको 88.45% हकपत सेयरमा आज बुधबार मङ्सिर 12 गतेदेखि आवेदन दिन सकिनेछ। कम्पनीले 1 बराबर 0.8845 अनुपातमा 2,34,68,000 किता हकपत सेयर जारी गरेको हो है त। लु पैसो हालौँ अनि राइट सेयर अप्लाई गरौँ। माइखोला हाइड्रो पावरको कहिले बस्दैछ एजिएम भन्ने अर्को समाचार छ। माइखोला हाइड्रो पावर लिमिटेडको मङ्सिर 14 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा स्मार्ट दरबार शङ्खबार काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। लगानीकर्तालाई बाबाजी कि ठल्लु छैन केही यस्तो ताल्लै हुन्छ भन्न पर्यो। यस कारण गर्नुपर्ने रहेछ फन्डामेन्टल कम्पनीमा लगानी भन्दा भन्दा 4 वर्ष बितिसक्यो, तैपनि होइन धन्यमार किन्ने हो नि भन्छन्। गाह्रो, हिजो पैसा खनाएको दिँदाखेरि गो म त ढले ढले भन्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्या उन्मुख घोषणा गरेको छ। ब्याङ्कले तोकेको बमोजिमको न्यूनतम पुँजीकोष अनुपात कायम नगरेको तथा निष्क्रिय कर्जा अनुपात 40.85% पुगेको हुनाले कारबाही गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। तर चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 7.27% रहेको एनपिएल कसरी एकैपटक 40 पुग्यो भन्नेमा ब्याङ्कमाथि नै शङ्का उब्जिएको छ। ब्याङ्कले फर्जी रिपोर्ट सार्वजनिक गरेको कारण पनि कतिपयले आरोप लगाएका छन्। यसरी राष्ट्र ब्याङ्कको कारबाहीमा परेको कर्णाली मात्र पहिलो ब्याङ्क होइन। केन्द्रीय ब्याङ्कले यसअघि पनि केही ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई समस्याग्रस्त घोषणा गरिसकेको छ। यसरी पुँजीकोष नपुगेका र निष्क्रिय कर्जा अनुपात पनि धेरै भएका ब्याङ्क तथा वित्तीय संस्थाहरू अरू पनि छन्। यी कम्पनीहरू खास गरी विकास ब्याङ्क र फाइनेन्स समूहको धेरै देखिएका हुन्।
यसैले आगामी दिनहरूमा यसरी कारबाहीमा पर्नेमा अरू कम्पनीहरू पनि थपिने सम्भावना प्रशस्त छ। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा अत्याधिक बढेको छ। आम्दानीका थुप्रै रकम प्रोभिजनिङमा छुट्याउँदा यी संस्थाहरूको नाफामा दबाब परेको प्रष्टै देखिन्छ। तर सेयरको दोस्रो बजारमा खराब वित्तीय सूचक भएका कम्पनीहरूको भाउ भने आकाशिने गरेको देखिन्छ। केही व्यक्ति र समूह मिलेर कम पुँजी भएका तथा वित्तीय अवस्था नाजुक रहेका कम्पनीको बजार भाउ बढाउने गरेका छन् र यही र्यालीमा आम लगानीकर्ता पनि छिर्ने गर्छन्। यस्ता कम्पनीबाट न त लाभांशको आश हुन्छ, न त लङ टर्मलाई लगानीको अवसर बन्न सक्छ। यसमा सेयर भाउ बढेको समयसम्म पुँजीगत लाभ लिनलाई मात्र लगानी गर्न सकिन्छ। तर यस्ता कम्पनीहरूमा गरिने लगानीले सीमित व्यक्ति तथा समूहले मात्र लाभ लिन सक्छन्। आम लगानीकर्ता भने जहिले पनि फस्ने डर हुन्छ। कम पुँजी भएका तर वित्तीय रूपमा नाजुक यस्ता कम्पनीमा निश्चित समूह र व्यक्तिले सेयर पम्प एन्ड डम्प गरेको भएकोले नयाँ सोझा र आम समूह भने जहिले पनि फस्ने खतरा बढिरहेको हुन्छ। वित्तीय सूचक कमजोर हुने कम्पनीहरूले लगानीकर्तालाई लाभांश दिने सम्भावना पनि हुँदैन। यस्तै यस्तै कम्पनीको सेयर धितो राख्न पनि सकिने सम्भावना पनि कम हुन्छ। त्यति मात्र होइन, यस कुनै कारणवश कम्पनी खारेजीमा गएमा लगानीकर्ताले आफ्नो लगानी फिर्ता पाउने सम्भावना त कता हो कता, उल्टे आफ्नै टाउकोमा हेमरले हान्नुपर्ने हुन सक्छ भन्ने कुरा आयो। यसकारण जहिले पनि वित्तीय सूचकहरू सबल रहेका, उच्च क्षमता भएका, लाभांश क्षमता उच्च भएका कम्पनीहरूमा लगानी गर्नु अनुभवीहरूले सुझाव दिने गरेका हुन्छन्। यद्यपि अहिले खराब अवस्थामा रहेका कम्पनी आगामी दिनमा अब्बल नबन्ला भन्न चाहिँ मिल्दैन, तर वित्तीय अवस्था हरेक वर्ष खराब बन्दै गएको अवस्थामा त्यस्ता कम्पनीमा लगानी गर्नु भनेको अहिले पनि जोखिमयुक्त नै हुन्छ। जस्तो विकास ब्याङ्कहरूलाई नै हेर्ने हो भने चालु आर्थिक वर्षको पहिलो त्रैमास अनुसार विकास ब्याङ्कहरूमध्ये 4वटाको एनपिएल 10% धेरै छ, 9वटाको एनपिएल 4% धेरै देखिएको छ। यस्तै फाइनेन्स समूहतर्फ पनि 6वटाको एनपिएल 10% धेरै छ। यसै गरी 11वटाको एनपिएल 4% धेरै छ। ल ताल यस्तो छ, यही सर्किटवाला माल भनेको छ, कुर्याएको छ, कुन बेला डोरी किन्न जाने यो थाहा छैन। चोराए खन्ती गतिला कम्पनी किन्दैन, अनि रुन्छन् अर्को बियरमा धुरु धुरु रुन्छन्। अहिले भन्दा नि मान्दैनन्, अब के अरे कुट्न आउँछन्, घर गाउँतिर भन्छन्, बडो गाह्रो छ हेर्नुहोस्, धेरै भन्नु हुँदैन, मरे मर लरे लर भन्ने हो हेर्नुहोस्, अर्का सम्पत्ति हामीलाई के को टन। मौद्रिक नीति समीक्षा सार्वजनिक गर्ने अन्तिम तयारीमा जुट्यो राष्ट्र ब्याङ्क, ब्याङ्कहरूले पनि गर्दैछन् यस्तो लबिङ भन्ने शीर्षकको अर्को समाचार छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो मौद्रिक नीतिको पहिलो समीक्षाको अन्तिम तयारीमा जुटेको छ। समीक्षाका लागि अहिले तथ्याङ्कहरू अध्ययन गर्दै खाका कोर्ने काम भएको नेपाल राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता डाक्टर दिलराम पौडेलले बताए। होइन, सुत्छन् क्या हो, असोजमा सिद्धिएको हो यो पहिलो त्रैमास, कार्तिक सकियो, मङ्सिर पनि आधी हुन लागिसक्यो, ताल यस्तो छ, तथ्याङ्क के लगाइरहेको अरे, अब कस्तो केलाउने हो अहिलेको डिजिटल युगमा एउटा क्लिकमा भेटिन्छ तथ्याङ्क। अहिले केन्द्रीय ब्याङ्कले तथ्याङ्कहरू केलाएर समीक्षाको खाका कोर्ने काम गरेको छ, ल्याउने के होइन, बेकार खनपट टेन्सन। कति समाचार पढ्नु है। धितोपत्र बोर्डका अध्यक्षले के के गर्नुपर्छ ल हेर्नुहोस्, खडखडेले दिएछन् सुझाव भनेर आएछ हेर्नुहोस्। सेयर लगानीकर्ताले दिए केही महत्त्वपूर्ण सुझाव भनिएको छ, को कोले दिएछन् त हेरौँ, को कोले दिए त। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल, आमामा यिनले सुझाव दिए है, गाह्रो छ। नेपाली पैसासँग कुराकानीमा 11 महिनापछि सेयर लगानीकर्ताले अभिभावक पाएकोमा खुसी व्यक्त गर्दै नवनियुक्त अध्यक्षले लगानीकर्ताको आत्मबल बढाउनेतर्फ ध्यान दिनुपर्ने बताउँछन्। अहिले ब्याङ्कहरूमा प्रशस्त तरलता छ, ब्याजदर घटेको छ, दुई प्रमुख दलहरू सहितको बलियो सरकार बनेको छ। यस्तो अवस्थामा लगानीकर्ताको आत्मविश्वास बढाउने भूमिका बोर्ड अध्यक्षको रहन्छ। उनले भन्छन्, सेयर बजारको लगानीकर्ताको आत्मविश्वास बढाउन ठुला लगानीकर्ता तथा व्यक्ति तथा वित्तीय संस्थाहरूको लगानी सहजीकरण गर्नुपर्ने उनको भनाइ छ। अब जाउँ अर्को पनि त्यहाँ विश्लेषकको फोटो छ, आउला उनको पनि कुरो। यस्तै सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष, यी कार्यवाहक मैले 5 वर्षदेखि सुन्दैछु, अझ कति वर्ष कार्यवाहक हुने हुन् हेर्नु जिन्दगीमा, कस्तो आनन्द रहेछ, 4जना बोको कार्यवाहक भयो। सम्पूर्ण लगानीकर्ताको अभिभावकत्व ग्रहण गर्न सक्नुपर्ने बताउँछन्। उनले सेयर बजारलाई पारदर्शी रूपमा अगाडि बढाउनका लागि लगानीकर्तामा उत्प्रेरणा जगाउने, बजारमा आउने हरेक प्रकारका अफवाह र इनसाइडर कारोबारलाई कानुनको दायरामा ल्याउनु पर्ने सुझाव दिएका छन्। ल, कार्यवाहकले नि भनेछन्। अर्को को छन् त? फोटो त दुईजनाको मात्रै छ हेर्नुहोस्। यता नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले आम लगानीकर्ताको हित र पुँजी बजारको दिगो विकास नै आफ्नो स्पष्ट उद्देश्य रहेको बताएका छन्। धितोपत्र बोर्डको अध्यक्ष नियुक्त भएपछि नेपाली पैसालाई छोटो प्रतिक्रिया दिँदै श्रेष्ठले पुँजी बजारको माध्यमबाट देशको अर्थतन्त्रको विकासमा आफू केन्द्रित हुने बताउँछन्। बजारलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आवश्यकता अनुसार पूर्वाधार र औजारहरूलाई माध्यम बनाएर दिगो विकासका लागि काम गर्ने उनको भनाइ छ। लगानीकर्तालाई सचेत गर्ने र उनीहरूको हक संरक्षण गर्ने सन्दर्भमा कुनै सम्झौता नगरी अगाडि बढ्ने प्रतिबद्धता पनि जनाएका छन्। पुँजी बजारको दिगो विकास तथा विस्तारका लागि निष्पक्ष र पारदर्शी रूपमा लगानीकर्ताको हितलाई ध्यानमा राखेर काम गर्छु। उनी भन्छन्, नेपालको पुँजी बजारलाई थप मजबुत बनाउन गर्नुपर्ने महत्त्वपूर्ण कामहरू मेरो प्राथमिकतामा हुनेछन्। यिनले बोलेका काम गरिदियो भने पैसो त हुरहुरी हो नि बजारमा भन्ने कुरोसँगै अर्को खबरतिर लागौँ। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष श्रेष्ठद्वारा शपथ ग्रहण, पुँजी बजारका समस्यालाई अवसरमा बदल्ने चुनौती गर्ने प्रतिबद्धता भनेर यो हिजो अर्थ मन्त्रालयमा शपथ खाएपछि बोलेका कुराहरू नेपाली पैसाले पनि लेखेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क जुन राजा ब्याङ्कको रूपमा प्रचलित छ, च्याटमा पनि आएको आइछ हेर्नुहोस्, राजा राजा भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको भनेर भनिन्छ। मैले भनेको त 3 वर्ष भइसक्यो, कसै कसैले अस्ति साउनदेखि भन्दैछन् हेर्नुहोस् यो नयाँ राजा बनाए भनेर। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको बोनस सेयरको मूल्य समायोजन 3 अब कतिमा खुल्छ कारोबार भनेर भनिएको छ। Price adjusted of Standard Chartered Bank Limited SCB, adjusted price of Standard Chartered Bank Limited SCB rupees 713 रुपियाँ 62 पैसा for 6.5% bonus share on previous closing price of 760। अब 713 रुपियाँ 62 पैसामा आजबाट कारोबार खुल्छ भन्ने कुरो आयो भन्ने कुरो नि हामीले जानकारी गराउन चाहन्छौँ। द्वितीय बोर्डले नयाँ नेतृत्व पाएसँगै शेयर बजारमा सकारात्मक लयमा शेयर बजार भन्ने अर्को समाचार छ। द्वितीय बोर्डले झन्डै 11 महिनापछि नेतृत्व पाएसँगै शेयर बजारका लगानीकर्ताले मनोबल बढ्दा नेप्से पुनः सकारात्मक लयमा फर्किएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले द्वितीय बोर्डको नयाँ अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरेको थियो। सेवाले नयाँ नेतृत्व पाएपछि लामो समयसम्म रोकिएका बजारका विकासका कामहरू अगाडि बढ्ने विश्वासमा शेयर लगानीकर्ताहरूको मनोबल उकासिँदा शेयर सूचक तथा कारोबार रकम समेत बढोत्तरी आएको हो भनेर भनिएको छ। हिजो कारोबारले हरियो कार्पेटले स्वागत गर्यो द्वितीय बोर्डका अध्यक्षलाई। यो विशाल बजार कम्पनीको लफडा के थियो सबैतिर गुवा गुवा गरेर सुनिन्थ्यो, समाचार रहेछ। विशाल बजार कम्पनीको सेयर संरचना फेरियो, सरकारको नाममा यस कारण थपियो 3 करोड 96 लाख किता भनेर भनिएको छ। विशाल बजार कम्पनी लिमिटेडको सेयर संरचना व्यापक फेरबदल भएको छ। सर्वोच्च अदालत र पाटन उच्च अदालतको आदेश बमोजिम विशाल बजार कम्पनीको सेयरको थप सेयर थपिएपछि सेयर संरचना परिवर्तन भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यस कम्पनीको 3,98,08,600 किता संस्थापक सेयर सूचीकृत भएको छ। नेप्सेले नेपाल सरकारको संस्थापक सेयर सूचीकृत गरेको हो। सरकारले 3 अर्ब 96 करोड पुँजी थप गरेपछि कम्पनीको चुक्ता पुँजी 4 अर्ब 1 करोड पुगेको छ। यसअघि कम्पनीको चुक्ता पुँजी 5 करोड मात्रै थियो। सो कम्पनी स्थापना हुने समयमा सरकारले दिएको जग्गाको हिसाब नभएकोले सो जग्गाको मूल्याङ्कनलाई पनि सेयरमा बदली गर्दा सेयर संरचना परिवर्तन गरिएको हो भनेर listing additional unit promoter of Nepal government share of Vishal Bazaar company limited भनेर बीबीसी भनिएको छ। ल यो पनि कुरो हामीले पढेर सक्यौँ है त। लगानीकर्ताको हित र पुँजी बजारको दिगो विकास मेरो स्पष्ट एजेन्डा हो भन्ने मान्छेको नाम हो सन्तोष नारायण श्रेष्ठ। यो पनि समाचार नेपाली पैसामा रहेछ। अब लागौँ अरू समाचारहरूतिर। दुःखको कुरो दुखैमा सारङ्गीको धुन सारङ्गीसँगै भने जस्तै बुढापाकालाई गाउँ रित्तिने चिन्ता भन्ने समाचार राष्ट्रिय समाचार समितिलाई स्रोत मानेर ढोरपाटन बागलुङको समाचार हो यो। बागलुङका गाउँहरू हेर्नुहोस् त, चटक्क गाउँ बस्नु कस्तो हरियाली रमाइलो थियो, तर के गर्ने ती घरहरू खण्डहर बनेका छन्। बढ्दो बसाइसरीका कारण बागलुङका ग्रामीण क्षेत्र सुनसान बन्न थालेका छन्। सुविधा खोज्दै सहरी क्षेत्रमा झर्नेको सङ्ख्या बढेपछि काठेखोला, गलकोट, जैमिनीका बस्तीहरू सुनसान बन्दै गएका हुन्। स्थानीय तह मार्फत गाउँसम्म विकास पुगे पनि अहिले उपभोग गर्ने नागरिकहरू घट्दै गएका छन्। शिक्षा, स्वास्थ्य, यातायात, विद्युत लगायतका विकासका पूर्वाधारले दूरदराज जोडिँदै गएपछि धेरैले बजार रोज्न थालेको काठेखोला गाउँपालिका 5 बिउका डिलीराम पुनले बताउँछन् भनेर भनिएको छ। गाउँमा बाटो त गयो, तर त्यो बाटोबाट मान्छे सहर आउनलाई सजिलो भयो, गाउँ खाली भयो भन्ने समाचारहरू थप लेखिएको छ। मैले सुरुवातमा अलिकति मात्रै लिएँ। घरमा परिवारसँगै बसेर लाख कमाइरहेका छन् उनीहरू। यो चाहिँ अघिको दुःखद खबर थियो, यो चाहिँ खुसीको खबर छ। पोखराको खबर हो यो। भन्छन् यो काम गर्न नसकेको भए फेरि विदेश जान्थ्यौँ होला भनेर भनिएको छ। बाख्रा पालन गर्दै गरेका बुढाबुढीको फोटोसहित यो खबर। लाहाचोकका चन्द्र बहादुर साई र उनकी श्रीमती अनिता सेन साई भनेर दुईजनाको फोटोसहित यो खबर छ। भने दुईवटा बाख्रा पनि, तीनवटा बाख्रा छेउमा उनका काखमा छन्। साउदीमा लामो समय काम गरेर फर्केदेखि नै चन्द्रकान्त घिमिरेलाई नेपालमा केही गरौँ भन्ने इच्छा थियो। उनले कोसिस पनि गरे, तर आफूसँग भएको पैसाले नयाँ व्यवसाय थालिहाल्ने आँट पनि पलाएन। केही समय यत्तिकै बसे, फेरि साउदी नै जाने हो कि भन्ने सोचाइ उनको मनमा पनि आयो। यसैबीच एसियाली विकास ब्याङ्क एडिबीको उद्यम परियोजनाबाट उनले सहुलियतको ब्याजको रूपमा ऋण पाए। साउदीबाट बचाएर ल्याएको रकममा थप पुँजी भेटेपछि उनले पशुपालन गर्न कसिए। कास्की राम बगैँचाका 51 वर्षीय घिमिरेले सुरुमा दुईवटा भैँसी किनेका थिए। अहिले उनीसँग 9वटा भैँसी छन्। एउटा राँगो, दुईवटा गाई, तीनवटा पाडापाडी गरेर 15वटा वस्तुभाउ छन्। थप दुईवटा भैँसी मगाइसकेका छन्। उनको व्यावसायिक यात्रा 2 लाख रुपियाँबाट सुरु भएको थियो। त्यसपछि गएको वर्ष साना किसान कृषि सहकारी माझठाना कास्कीबाट 23 लाख रुपियाँ सहुलियत ऋण लिएर वस्तुभाउ थपेको उनी बताउँछन्। एडिबीले सन् 2019मा ग्रामीण उद्यम परियोजना सुरु गरेको हो। यो परियोजना अन्तर्गत गाउँ गाउँमा खुलेका साना किसान सहकारीले सहुलियत ऋण दिँदै आएका छन्। देशमै केही गर्छु भन्ने योजना हुँदाहुँदै पुँजी अभावले विदेशिन बाध्य युवाहरू यो परियोजनाबाट लाभान्वित भएका छन्। चन्द्रकान्त तिनी मध्येका एक हुन् भनेर उनको आफ्नो जीवनै दैनिकी र गाउँमा हुर्किएर आफ्नो जीवन निर्वाह गरेको र कृषि र पशुपालनलाई जोड दिएको भन्ने कुरो आयो। कार्ड के हो? China card. China card के हो भन्ने कुरा तपाईँ सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने यो अकुपाइड माइन्डबाट चाइना कार्डको विषयमा लेखिएको छ। हामी भारत कि चीन भनेर लडिरहेका छौँ भनेर यी माओवादीका नेताले भनेछन् भने प्रचण्डले चीन भ्रमण गर्दा चाइना कार्ड नहुने, ओलीले गर्दा हुने भनेर फेरि एमालेका रघुवीर महासेठले फेरि ड्याममै उत्तर दिएछन्। प्रचण्डको टिप्पणी पनि यसमा राखिएको छ। हेर्नुहोस्, चोरा खन्तीहरू लडे लडेर कहिले चेसको गोटी जस्तो यता र उता ताने बागचल खेले पारा यस्तो छ। तँ जाँदाखेरि राम्रो, म जाँदा नराम्रो, अर्को जाँदा राम्रो, अर्को जाँदा नराम्रो। अब त बुम बुम, अब त हरियाली भन्न छोडाउनु हुन्न बिचा बिचा भन्ने कुरा हाम्रो लक्ष्मी दाईको कुरो छँदैछ। काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर रूपमा घट्दै गएको छ भनेर भनिएको छ। अब बाक्ला लुगा आउनु पर्यो, तातो कुरो खानु पर्यो भन्ने कुरा आयो। बोर्डका नवनियुक्त अध्यक्ष श्रेष्ठले दिए शपथ, बुधबारदेखि कार्यभार सम्हाल्ने जनता। आज त कार्यभार सम्हाल्ने दिन, आज त हरियो कार्पेट त कसो नहोला। जितपुर बोर्डमा नयाँ नेतृत्व आएसँगै शेयर बजारमा सकारात्मक प्रभाव, नेप्से पुनः 2700 बिन्दुभन्दा माथि उक्लियो भन्ने समाचार पनि अभियानले लेखेको छ। सकारात्मक दिशामा नेपाली अर्थतन्त्र जाँदैछ, अनुभूत हुने गरी सुधार आउने चाहिँ कहिले हो? यो लेख कृष्णराज बजगाईले लेख्नुभएको छ अभियान दैनिकमा। पढ्दाखेरि खासै घाटा हुँदैन हौ, खडखडे हो। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको छैटौँ वार्षिक साधारण सभा पुस 4 मा यस्ता छन् प्रस्ताव। के हुनु, त्यही 6 रुपियाँ पनि दिएन हेर्नुहोस्, यो पऱ्यो गुवा गुवा पारो। चन्द्रगिरी हिल्सले यस वर्ष पनि लाभांश वितरण नगर्ने, पुस 3 गते बोलाए साधारण सभा सच्याइएको भनेर भनिएको छ। कहिले नै दिएको थियो र हौ, नदिएकाको त आश हुँदैन, दिएकाले त दिन्छ कि भन्ने आश हुन्छ। हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणलाई नियमन आयोगको 4 बुँदे निर्देशन, उद्योगको बक्यौता उठाऊ तर लाइन नकाट सकिएको। भीमे हाम्रा भीमे छिमेकीले पुरै कुलमानलाई जुरुजुरु उचाल्दै थिए, गाह्रो हेर्नुहोस्, नकाट भनेर नियमन उता भनिदिइसक्यो। बिजुलीको अर्बौं बक्यौता नतिर्ने उद्योगको लाइन काट्न प्राधिकरणलाई फेरि अवरोध, मन्त्री परिषदबाटै निर्णय गरेर बक्यौता उठाउन दिएको समयावधि आज सकिँदै, तर आफ्नै क्षेत्राधिकार मिचेर ऊर्जा मन्त्रालयले बनाएको समितिलाई देखाउँदै नियमन आयोगले प्राधिकरणलाई दियो लाइन नकाट्न निर्देशन। ल, यो चाहिँ नयाँ पत्रिका दैनिकको लामो हेडलाइन हो हेर्नुहोस्। अब यो कोशी प्रदेशको कुरो छ। पीडितकै पैसामा जापान गएका थिए पूर्व मन्त्री लीला बल्लभ अधिकारी भनेर भनिएको छ। अनुसन्धानमा आबद्ध प्रहरी अधिकारी भन्छन्, अधिकारी मतियार बनेका प्रशस्त आधार छन्। सरकारले नचाहेपछि कसलाई कारवाही गर्नु, गाह्रो छ हेर्नुहोस्, गाह्रो देश हो, खाइसके खाइसके। सर्वोच्चको व्याख्या आएछ, अलग्गै बसेको समयको गणना मात्र सम्बन्ध विच्छेदको आधार नहुने भनेर। अब म एक्लै बसेको छु यति वर्ष, अब मलाई के यो सम्बन्ध विच्छेद गरिदेऊ भनेर निवेदन दिएर अब पाइने भएन हेर्नुहोस्। श्रीमानको घरमा बस्न नसक्ने अवस्थामा श्रीमती अलग बसेमा सम्बन्ध विच्छेद नहुने जिल्लादेखि सर्वोच्चसम्म एकै भयो फैसला। लु आएछन् डोनाल्ड ट्रम्प जस्तै कुरो गरेछन् हेर्नुहोस्। सम्बन्ध विच्छेद अब एक्लै बसेछु भनेर नपाइने भएछ, अरू अरू कारण चाहियो चाहियो। नेपालमा झुटको खेती गर्नेको कमी छैन भनेर प्रधानमन्त्री भनेछन्। एक नम्बरमा को हो भनेर भनौँ भने कसको नाम आउला है, गाह्रो, धेरै बोल्न हुन्न फेरि ट्याप्पैमा डिपोर्ट गरेर बोलाए फेरि बोलाइहाल्ला, गाह्रो छ हेर्नुहोस्। उपनिर्वाचनको रस्साकसी मतदाता तान्ने होडबाजी भनेर यो मङ्सिर 16 गते हुने उपनिर्वाचनको गाउँघर दैलो र कसैले टाउकोमा आशीर्वाद, कसैले नमस्कार खाएका छन् हेर्नुहोस्। नमस्कार खाने बेला आज, भोट हाल्ने बेला नि यही हो। अब के गर्ने, 5 वर्षमा आउने एकचोटि आउँछ, यो पटक त दुईचोटि आयो हेर्नुहोस्। तैपनि जनताहरू अनि त्यही मोमो चाउमिन अर्डर गर्छन् अनि गाली गर्छन्, गाह्रो। अब कान्तिपुर दैनिक जाउँ। 80 लाख बुझाएर अमेरिका पुगेका युवासहित 2 नेपालीले दुर्घटनामा गुमाए ज्यान। ल हेर्नुहोस्, 80 लाख रुपियाँ पैसा बुझाएर त्यो 80 लाख भए त यहीँ काम गरे हुन्थ्यो छोरा खन्तीहरू, क्यात बुद्धि नेप्सेमा हाले भए 160 हुन्थ्यो। छैन आइडिया, अमेरिका जानु परेको छ चोरा खन्तीहरू, खाऊ आलु। बिआरआई दस्तावेजमा संशोधन गर्न काङ्ग्रेसको प्रस्ताव भन्ने कुरा रहेछ। यो काङ्ग्रेस बक्स न्युज बनाएको छ कान्तिपुरले, प्रकाश शरण महतको फोटो पनि छ। सामाजिक सुरक्षा कोषमा 18 लाख पारिश्रमिक कर्ताहरू आबद्ध भन्ने कुरा पनि आएछ। कस्तो बन्यो डोनाल्ड ट्रम्प, कस्तो बन्यो टिम डोनाल्ड ट्रम्पको भनेर यो समाचार आएछ। खोइ एउटा गियलाई पनि मन्त्री बनाउने भन्ने कुरा आएर छ हेर्नुहोस्, यहाँ सबैतिर समाचारमा देखिन्छ। चुनाव वडा अध्यक्षको प्रतिष्ठा सांसदको, ल हेर्नुहोस् गाह्रो। काठमाडौँ क्षेत्रमा 4 हो कि क्या यो 5 लडे खान हाफ पाइन्ट लाएर कुदेको थियो अस्ति। निर्वाह भत्ता नबढाए आन्दोलनमा उत्रिने आवश्यक चिकित्सकको चेतावनी। ल फेरि यतातिर आएछ हेर्नुहोस्, अघि अस्ति पाइलटमा थियो। लचिलो कुटनीतिको अनिवार्यता भन्ने विषयमा सिकेलालले लेखेछन् लेख भने एमाले मन्त्रीले पाएको अभयदान कानुनी शासनमाथि उपहास। ल हेर्नुहोस्, कान्तिपुरलाई न्यायाधीश बनाउनु पर्ने हो, गाह्रो छ हेर्नुहोस्, सब कुरा उसले भनिदिन्छ। निजामती कानुनबाट अपेक्षा, यो कुबेर नेपालीको लेख हो भन्ने कुरो आयो हेर्नुहोस्। हामी आभारी छौँ। को रहेछ? नेसनल मेडिकल कलेज वीरगन्ज 15 पर्सा, पुरै पेजमा विज्ञापन हेर्नुहोस्।
बोनस दर सार्वजनिक भएको चाहिँ समाचार पनि छ सूर्य ज्योति लाइफ इन्सुरेन्सको। बिजुली नकाट्न प्राधिकरणलाई नियमन आयोगको निर्देशन, यो कुरो पनि कान्तिपुरको अर्थवाणिज्यमा छ। सल्यानमा दर्जनौँ विकास योजनाहरू अलपत्रै छन् भन्ने कुरो आएछ हेर्नुहोस्। बालेनलाई गाली गर्छन् हेर्नुहोस्, यस्तो छ। सल्यानका त्यहाँ मेयर छैनन् होला, भन्नु पर्दो नि, भन्दैनन्, गाह्रो छ। एनपिएलका उत्कृष्ट नेपाली खेलाडीले कार पाउने, ल यो पनि समाचार खेलकुद पृष्ठमा छ। नेपाली अन्डर 19 टोली दुबईतिर कुद्यो भन्ने कुरो पनि कान्तिपुरले लेखेको छ। बिजनेस पानातिर लागौँ। शपथ लिँदै श्रेष्ठले भन्छन् पुँजी बजारमा रहेका समस्यालाई अवसरको रूपमा बदल्छु, यो हेडलाइन हो, अघि पढिसकेको छ समाचार। कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कको कारवाही, निक्षेप लिन र कर्जा दिन नपाउने, अनि के गर्ने, ताल्ला भइगयो नि, अब के काम। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले मङ्सिर 19 गतेदेखि आइपिओ निष्कासन गर्ने, ल पैसा छ भने रेडी गरौँ। पहिलो प्राथमिकता लगानीकर्ताको हक हित संरक्षण, नवनियुक्त अध्यक्ष श्रेष्ठ। होइन, यिनीहरूले कुरो त मिठो गरेको छ त हो, गर्ला नि त। सेयर थपिएसँगै विशाल बजारको वित्तीय सूचकमा धक्का, अब एफपिओ कि सेयर बिक्री, गाह्रो। छेउमा सेयर सुन्दरी पनि रहेछन् हेर्नु, इन्सेटमा फोटो राखेको छ विशाल बजार कि सञ्चालिका, गाह्रो गाह्रो गाह्रो। कुथली पोखरीको आएछ हेर्नुहोस्, हेर्नु है, सबभन्दा महँगो hydro power Kuthali Pokhari small hydro पावरको लाभांश घोषणा भएर छ। के भएछ त हेरौँ है त। कुथली पोखरी स्मल हाइड्रो पावर लिमिटेडले लाभांश घोषणा गरेको छ। मङ्सिर 10 गते बसेको सञ्चालन समितिको बैठकले मङ्सिर 10 गते बसेको सञ्चालन समितिको बैठकले आगामी आर्थिक वर्ष, फेरि पढ्छु एकचोटि, कम्पनीको मङ्सिर 10 गते बसेको सञ्चालन समितिको बैठकले आर्थिक वर्ष 80-81 को लागि लाभांश प्रस्ताव गरेको हो। हाल कायम चुक्ता पुँजीको 10% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको छ। आगामी साधारण सभाले पारित गरेपछि लाभांश लगानी खातामा आउनेछ। 3000 तिरेर 10% बोनस सेयर। कम्पनीको सुता पुँजी 12,18,67,500 रुपियाँ रहेको छ। सेयर बजारमा हाइड्रोहरूमध्ये कुथली पोखरीको सेयर सबैभन्दा उच्च छ। ल 12% बोनस सेयर, 10% बोनस सेयर आउने भएछ। ल अब कहाँ पुर्याउने फेरि, पुरा पुरा हो, सगरमाथाभन्दा माथि चाहिँ पक्कै नलैजाऊ होला, गाह्रो छ हेर्नुहोस्। फेरि कुन रुनी हो, अर्को बियरमा को रुनी हो हेर्नुहोस्। अनसन बस्छ कि 19 खान्छ भन्ने कुरा आयो हेर्नुहोस्। यो शुक्रबार मौद्रिक नीतिको समीक्षा आउने सम्भावना कति छ? कति छ कति छ। लड चल्यो भने आउँछ, लड चल्यो भने आउँदैन, के हाम्रो हातमा छैन। ल्याउने मान्छे भारत गएर खोटो सिक्का दिएर आइछन् हेर्नुहोस्, गाह्रो छ। डेडिकेटेड ट्रङ्क लाइन विवाद, तत्काल उद्योगमा लाइन नकाट्न प्राधिकरणलाई आयोगको निर्देशन है। एउटै समाचार कति ठाउँ पढ्नु, लिस्टिङ गरेर धेरै रहेछ। हिजो बोर्डभित्र संस्थागत सुशासन कायम गर्न श्रेष्ठ सफल होला नि त, यस्ता छन् उनका चुनौती। शोभित थपलियाले चुनौती दिएका छन्। यत्रो चुनौती पार गरेर 11 महिना लामो यात्रा पार गरेर आएका छन्, ती चुनौती कान्छी होला उनीहरू। यिनका प्राधिकरणमा भएको भ्रष्टाचार छानबिन गर्न बनेको आयोगका संयोजकले पदमा बस्न मानेनन्। भर्खरै मान्छ नि, कुलमानलाई अभियोग कसरी दिनु, गाह्रो छ हेर्नुहोस्। जनताले फेरि लहेर्छन्, भाटा हान्छन्, रटट र भटट गरेर उहाँ सिद्धियो तिनको क्यारियर सिद्धाउनु छ र। नेपालको पुँजी बजारलाई रूपान्तरण गर्न आवश्यक रणनीतिहरू नयाँ अध्यक्षलाई सुझाव। ल हेर्नुहोस्, सुझाव त पत्रकारले दिन्छन् हेर्नुहोस्। रविन्द्र ढकाल रहेछन् ती पत्रकार। सुझावहरू के रहेछन् भन्दा लगानीकर्ताको विश्वासलाई मजबुत बनाउने, बजारको तरलता वृद्धि गर्ने, त्यसपछि डेरिभेटिभ ETF र REIT के रहेछ यस्तो नामै नसुने, यस्तो ल्याएर नेपालीलाई मार्ने हो र पैसा सक्ने हो, चोरा खन्ती, यस्तो नचाहिने कुराहरू भन्ने, नियामक ढाँचाहरूलाई सबल बनाउने, ब्रोकरहरूलाई ग्रामीण क्षेत्रमा विस्तार गर्ने, ब्रोकर शाखा गाउँ केन्द्रित बनाउने, निजी इक्विटी र भेन्चर क्यापिटललाई विकास गर्ने, सेवनलाई विश्वस्तरीय संस्थाको रूपमा स्थापित गर्ने, पुँजी बजारको विकासका लागि नयाँ स्टक एक्सचेन्ज कम्पनी ल्याउने निष्कर्ष। ल यी चिजहरू क्लिकमान्डुमा सुवित थपलियाले लेखेका हुन्, अर्का जनताले लेखेका छन्। सुझाव दिनु त नेपालीलाई कसले जाने अरे हेर्नुहोस्, पुरा ट्रम्पलाई नै सुझाव दिइहाल्छन् हेर्नुहोस् यहाँबाट, गाह्रो छ। के नेपाल पनि क्रिप्टो माइनिङबाटै धनी हुन सक्छ? समृद्ध देशहरूले कसरी कमाउँदैछन्? यो समाचार पनि क्लिकमान्डुमा छ हेर्नुहोस्, हेर्नु होला है। नेपालले कहाँ गएर गर्ने क्रिप्टो माइनिङ, एउटा नुन र फलाम त तान्न सकेको होइन, क्रिप्टो गाह्रो। अर्का देशबाट पैसा मागेर ऋण ल्याएर नि यहाँ क्रिप्टो माइनिङ यो त्यस्तो तालले हुन्छ। स्वास्थ्य मन्त्रीलाई प्रश्न गरिएछ, औषधिको मूल्य मात्रै घटाउने हो कि आयात पनि घटाउने हो भनेर यो प्रश्न चिन्ह खडा गरिएको रहेछ। यो पनि क्लिकमान्डुले लेखेको छ हेर्नुहोस्। अब समय अभावले गर्दा गम गम पढ्नुपर्ने भयो। 10 लाखसम्मको उपचार सामाजिक सुरक्षा कोषले बेहोर्ने प्रधानमन्त्रीको घोषणा, घोषणैमा त होला, त्यत्रो पैसा तिरेर त्यो जम्मै गरेर उहाँ 31% पैसा कहाँ कसले हाल्नु? 21% व्यवसायीले हेर्नुहोस्, 20% व्यवसायीले, 11% सम्बन्धित व्यक्तिले। गाह्रो छ हेर्नुहोस्, त्यत्रो पैसा गरेर थन्किन्छ। सरकारी कर्मचारी गरौँला, प्राइभेटतिर त उयो हो, हामीले गरिएन हेर्नुहोस्। सामाजिक सुरक्षा कोषले छोराछोरीको उपचार खर्च पनि बेहोर्ने भन्ने छ, गाह्रो छ हेर्नुहोस्, साह्रै गाह्रो छ। भन्सार महसुल र अन्तशुल्कमा ग्रामीण भन्सार महसुल र अन्तशुल्कमा अग्रिम आयकर परिमार्जन भएपछि पूर्वका उद्योगीहरू बुरुको उफ्रे भनेर भनिएको छ। फेरि फोटो राखिएको छ सुन चाँदीको, हेर्नुहोस् यस्तो ताल छ हेर्नुहोस्। अब हिजो समाचार आएको थियो यो गेडागुडीको अग्रिम आयकर घटाउनाले अब प्रति केजी 10 रुपियाँ 15 रुपियाँ सस्तो पर्छ भनेर भनिएको थियो। विशाल बजारको सेयर समाचारका विषयमा त बिमा पोस्टले लेखेको छ, हामीले अघि पनि भन्यौँ, के के होला हेर्दै जानुपर्छ। बोनस दर सार्वजनिक गर्ने पहिलो कम्पनी बन्यो सूर्यज्योति लाइफ, बिमितले अधिकतम 90 रुपियाँसम्म बोनस पाउने भनिएको छ। 90 रुपियाँ भनेर गराउँछ, लास्टमा दिने बेला 50 रुपियाँ पनि दिँदैन, गाह्रो छ हेर्नु। त्यो मलाई एसियन लाइफ इन्सुरेन्समा गरेको कम त दुःख दियो, डबल हुन्छ नि भनेर इन्सुरेन्स गरायो, लास्टमा डबल त होइन 150 नै भएन, हिसाब गरेर त आफ्नै पैसाको ब्याज ठ्याक्कै ब्याङ्कको ब्याज आउँदो रहेछ। यस्तो तालले हुन्छ। मेरो पहिलो प्राथमिकता पारदर्शिता हो भन्ने मान्छेको नाम हो अहिलेका द्वितीय बोर्डका अध्यक्ष। नेप्से र कारोबार रकम दुवै बढ्यो भनेर यो मेरो लगानीले लेखेको छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। लाभांश पारित गर्न फर्स्ट माइक्रो फाइनेन्सले बोलायो साधारण सभा भनेर भनिएको छ। लु कहिले रहेछ भन्दाखेरि पुस 11 गते बिहिबार अम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँमा 15 वार्षिक साधारण सभा बोलाएको, सभा बिहान 11 बजे सुरु हुनेछ। 9% बोनस सेयर र सो करको प्रयोजनार्थ 0.47% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। ल अलिअलि त दिने भयो, ल दिएको त राम्रो, जम्मै ठल्लो दिएर बिग्रे। सोल्टी होटलको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो, अघि पनि भनियो अहिले पनि भनियो, हेर्नु होला है। लाइफ इन्सुरेन्स कर्पोरेसनको हक र सेयरमा आजदेखि पैसा हाल्न सकिने, यो पनि समाचार मेरो लगानीतिरै छ। आर्थिक क्षेत्रका पिलरहरूमा ओलीको जबरजस्त पकड, ओलीको वास्तविक क्षमता बल्ल परीक्षण हुने। अर्थ मन्त्रालयमा नि ओली, द्वितीय बोर्डमा पनि ओली, उता राष्ट्र ब्याङ्कमा पनि ओली, जम्मै ओली। गाह्रो। यो एउटा चार्ट देखाइएको छ, एकातिर महाप्रसाद अधिकारी छन्, अर्कोतिर अर्थ मन्त्रालयका अर्थमन्त्री छन् भने पुछारमा हाम्रा द्वितीय बोर्डका अहिलेका नवनियुक्त अध्यक्ष छन् भने बिचमा ओली। ओलीको तीन घेरामा बसेका यी तीनवटा निकायका प्रमुखहरू चाहिँ जिन्दगीमा ओलीकै ओली, सबैतिर ओली, हर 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 के घर घर ओली, के भर भर ओली के भन्ने एउटा उखान थियो, त्यस्तै जस्तो नारा थियो अघिल्लोपल्ट चुनावमा। ठ्याक्कै अहिले अर्थतन्त्रका क्षेत्रहरूमा ट्याक्कै त्यस्तै देखिएको छ, यो समाचारले भनेको छ। अब हाटा गर्ने कर्मचारी धेरै भएका रहेछन्, स्वास्थ्य मन्त्रालयमा हाजिर गरेर टाप ठोक्ने, हाटा गरेको भेटिएपछि विद्युतीय हाजिरी अनिवार्य गर्न स्वास्थ्य मन्त्रालयको परिपत्र। ल हेर्नुहोस्, सरकारी कर्मचारी त्यो पनि स्वास्थ्य क्षेत्रका, अनि हुन्छ सुधार, गाह्रो छ हेर्नुहोस्। हाटा प्राथमिकता प्राप्त क्षेत्रमाथि नियामकको पुनर्मूल्याङ्कन जरुरी छ भन्ने भनिएको छ। कर्जा जोखिमपछि ब्याङ्कहरू जरिवाना तिर्न राजी छन् भनेर यो हिजो कर्णाली पछिका कुराहरू आएका हुन्। कुन कुन ब्याङ्कमा जरिवाना तिर्न खुसी भएको छन् भन्दा यहाँ लेखिएको छ लिस्टहरू, हेर्नु होला। क्यापिटल नेपालको समाचार हो यो। धेरै भनौँ भने फेरि सेयर घटायो भन्छन्, गाह्रो छ। सेवा सुविधा बढाउने आश्वासन लिएर काममा फर्किए निगम पाइलट, त्यत्रा मान्छेलाई बिचल्ली पारे चोरा खन्तीहरू बल्ल आएछन् हेर्नुहोस्। त्यतिकै काम गरी गरी मागे पनि त हुन्छ नि। प्राधिकरणले प्रमाण नदिएपछि उद्योगीले बुझाएनन् बक्यौता, लाइन काट्ने नकाट्ने निर्णय बुधबार। काट्ने नकाट्ने कुलमानका हातमा पावर कम कम हुँदै गइसक्यो। त्यसबाट बोर्ड अध्यक्ष श्रेष्ठले शपथ लिए, पुँजी बजारका समस्या सम्बोधन गर्छु भनेर अर्थमन्त्रीले विश्वास लिए। एउटाले शपथ लिए, अर्कोले विश्वास लिए होला त। पुँजी बजारलाई नयाँ उचाइमा पुर्याउनेछु, यति गरिदिए पुग्थ्यो। हेर्नुहोस्, हामी त 3 वर्षदेखि खडखडे खेलेर लडिरहेका मान्छेहरू। पुँजी बजारमा महत्त्वपूर्ण काम हुने अर्थमन्त्री पौडेलको विश्वास, बजारको समस्या हटाउने श्रेष्ठको प्रतिबद्धता। के हो ट्युनिङ त मिला नि त कुरो। पुँजी बजारमा महत्त्वपूर्ण काम हुन्छ भन्ने आज नभएको पत्रिका छैन हौ, सबै एउटै रहेछ हेडलाइन। क्यानाडा, मेक्सिको र चीनबाट आयात हुने प्रत्येक सामानमा कर बढाउने डोनाल्ड ट्रम्पको घोषणा। डोनाल्ड ट्रम्प भनेर धमलाले भन्थे, ल हेर्नुहोस्, डोनाल्ड ट्रम्पले अब क्यानाडा, मेक्सिको र चीनबाट आयात हुने प्रत्येक सामानमा कर बढाउने हो, बढाउ बढाउ तिम्रै छन् दिन। जथाभावी भयो इबी आयात, सवारी आयातकर्ताको दायित्व कति, नेपालमा छैन नियम, यस्तो छ यो देशको, अन्य देशको अवस्था भनेर हाम्रो देश र अन्य देशहरूमा यो आयात गरिसकेपछि के के छ अवस्था, कस्तो छ व्यवस्था भन्ने कुराहरू शिव बोहराले यो बिजनेस न्युजमा लेख्नुभएको छ। नेपालमा इबी आयात चाहिँ डम्पिङ साइडै हुने गरी पछि एमएडब्ल्यूले गरेको गरेै छ। हेर्नुहोस्, अब धेरै बोल्यो भने गाली गर्न गाह्रो छ, हेर्नुहोस्, धेरै बोल्न हुन्न, साना मान्छे ठुला कुरा भन्छन्। जथाभावी इबी आयातले डुबायो भन्ने कुरो हुनसक्छ कुनै बेला समाचारहरूमा। अब यो भन्दै हामी कहाँ जान्छौँ, आजलाई समाचार पढेर जेन तेन धकेलियो हेर्नुहोस् भन्ने कुरासँगै लाग्यो राष्ट्र ब्याङ्कको डेटा। अब हिजोसम्म हामीले 21 तारिकको डाटा पढ्दै थियौँ, 22 तारिकको डाटा महाप्रसादले खाए, 23 र 24 तारिकको डाटा मात्रै देखिन्छ हेर्नुहोस्। त्यो हेर्दाखेरि 23 र 24 तारिकको डाटामा 24 तारिक हेर्छु 6634 बिलियन टोटल डिपोजिट छ, अलिकति घटेछ अघिल्लो दिनको तुलनामा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5879, त्यो पनि अघिल्लो दिनभन्दा 1 बिलियनले घट्यो। अदर एफआई टोटल डिपोजिट हेऱ्यो भने 735 बराबरै छ अघिल्लो दिनसँग। टोटल ल्यान्डिङ हेर्दा 5292, अघिल्लो दिनभन्दा 1 बिलियनले लगानी बढेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4687 ब्याङ्कबाटै लगानी बढेको हो। अदर एफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 605 बराबरै छ। सिडी रेसियो हेऱ्यो भने 78.44, अघिल्लो दिनभन्दा थोरै 0.02ले बढेको रहेछ। अन्तर्ब्याङ्क ब्याजदर 2.99, 2.96 रहेछ, हेर्नु 3 भन्दा पनि तल।
यस्तो ताल छ पैसाले महाप्रसादलाई थिचेर निस्किने बेलामा लखेटो पैसाले भनेर भन्लान् भन्ने पिर लगाइसक्यो भन्ने कुरोसँगै अब लागौँ सिधै आजको प्रेरक प्रसङ्ग कर्णको नीति भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। कर्णको नीति। कौरव सेनाको पक्षमा उभिएर पनि कर्ण धर्मनिष्ठ योद्धा थिए। भगवान कृष्णले समेत उनको प्रशंसा गर्थे। महाभारत युद्धमा कर्ण अर्जुनको वध गर्न संकल्पित थिए। उनको संकल्प पूरा गर्न खाण्डव वनका महासर्प अश्वसेन जो अर्जुनलाई मार्न चाहन्थ्यो, एउटा बाणको रूप लिएर कर्णको ठोक्रामा प्रवेश गर्यो। सामान्य अवस्थामा अर्जुनलाई डस्ने अवसर नपाएको हुनाले ऊ कर्णको बाणको रूपमा अर्जुनसम्म पुगेर उसको प्राण हरण गर्न चाहन्थ्यो। अर्जुन र कर्णको घमासान युद्धमा दुवैतिरबाट अनेकौं बाणहरू चले। त्यस क्रममा कर्णले थाहै नपाई अश्वसेनवाला बाण पनि चलाए। अर्जुनका सारथी बनेका श्रीकृष्णले यस बाणको भयानकता बुझेका थिए। त्यसैले उनले योग बलले रथलाई जमिनमा बसाइदिए, जसले गर्दा बाणले अर्जुनको मुकुट मात्र देख्न भेदन गर्यो। यस असफलताबाट अश्वसेन क्षुब्ध भयो। ऊ कर्ण सामु पुग्यो र भन्यो, हे महावीर कर्ण, अब फेरि एकपटक मलाई सावधानीपूर्वक चलाउनुहोस्। म जसरी भए पनि यसपटक अर्जुनको प्राण हरण गरेरै छाड्छु। मेरो बीचबाट अब ऊ जीवित रहने सम्भव छैन। अश्वसेनको कुरा सुन्दा कर्ण आश्चर्यमा परे। उनले सोधे, हे अपरिचित नागदेवता, तपाईँ को हुनुहुन्छ र अर्जुनलाई किन मार्न चाहनुहुन्छ? अश्वसेनले भने, म परिवार सहित खाण्डव वनमा बस्ने नाग अश्वसेन हुँ। अर्जुनले खाण्डव वन जलाएर मेरो परिवारका सबैको प्राण हरण गरे। त्यसैले म त्यसको प्रतिशोध लिन तपाईँको ठोक्रामा बाणको रूपमा आएको हुँ। अब म तपाईँ र मेरो साझा शत्रुको वध गराएरै छाड्नेछु। कर्णले अश्वसेनलाई भने, हे नागदेवता, तपाईँको यो विचारप्रति आभारी छु, तर मलाई नीति युद्ध नै लड्न दिनुहोस्, किनकि म अर्जुनलाई नीतिपूर्वक वध गर्न चाहन्न, अनीतिपूर्वक वध गर्न चाहन्न। अनीतिपूर्वक जित हासिल गर्नुभन्दा त युद्धभूमिमा मर्नु नै निको हो। कर्णको भनाइ सुनिसकेपछि अश्वसेन फर्किए। जाँदा जाँदै उनले कर्णको धर्मनिष्ठाको प्रशंसा गर्दै भने, महावीर कर्ण, तपाईँको धर्मनिष्ठा नै सत्य हो। त्यसमा अनीतियुक्त पूर्वाग्रही छद्म युद्धको कुनै स्थान छैन भनेर अन्तिममा भनिएको छ। कर्णको नीति भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। अब यसपछि हामी जान्छौँ कवि अर्जुन पराजुलीको कवितातिर। कवितामा के छ भन्दाखेरि गाह्रो किन जे किन किन 24 मिनट अगाडि तत्त आएको छ, हिजोको छ। यहाँ सत्तामा बस्नेलाई कानुन लाग्दैन, यहाँ सत्तामा बस्नेलाई कानुन लाग्दैन, केवल लुटौँ लुटौँ लाग्छ भनेर हिजो भन्नुभएको रहेछ। आज हेरौँ, विश्वमा एउटा यस्तो देश जुन छ, विश्वमा एउटा यस्तो देश जुन छ जहाँ कसैलाई बोल्न छुट हुँदैन, कसैलाई मान्छे बेच्न पनि छुट हुन्छ, कसैलाई अरूले गरेको अपराधमा समेत थपेर अपराध समेत थपेर कानुन लाग्छ, कसैलाई ऊ आफैले गरेको अपराधमा पनि कानुन लाग्दैन भनेर भगवानलाई लखेटेको कुरो घुमाएर भनिन्छन्। यिनलाई पनि पिर रज हेर्नुहोस्, भगवानलाई थुनेकोमा भन्ने कुरो आयो। हिजो नेपाली शेयर बजारमा अनौठो घटना भएको छ। विशाल बजार कम्पनी बीबीसीले अघिल्लो दिनमा नेप्सेमा लिस्टिङ भएको सबैभन्दा कम किता सङ्ख्या 5 लाख किता थियो। हिजो सरकारलाई सेयर जारी गरेर लिस्टिङ गरे पश्चात सबैभन्दा बढी पुँजीकरण भएको कम्पनी बन्न पुगेको छ। आजबाट बीबीसीको मूल्यमा आएको परिवर्तनले पुरै नेप्से हल्लाउने भयो भनेर काकाले 35 मिनट अगाडि प्याट्टै लेखेछन्। त्यसरी विशाल बजारले संस्थापक सेयर थपिएर सेयर हल्लाउँछ र मैले कुरो बुझिनँ, बुझ्ने मान्छेले लेखिदिनु होला भन्ने कुरोसँगै ल आजको लागि आइदिनु भयो, सुनिदिनु भयो भन्ने भन्दा अगाडि हामी कमेन्टतिर लाग्छौँ है। त्यो कमेन्ट त पढ्नै पर्छ, हेर्नुहोस् आज कमेन्ट छुट्ला भने धन्य पिर लाग्यो। मेरो सेयर चलेको छैन भन्नुभयो। यो नचाहिने नचाहिने कुरो काम गर्दाखेरि पहिला घरको इन्टरनेट जोड्नुहोस्, डाटा अन गर्नुहोस्, पैसो कमाएर ल र भकारिया नराख्नुहोस्। सेयर चले होइन, मैले चेक पनि गरिसकेँ, सेयर चले, मेरो सेयर चलेको छ हेर्नुहोस्। बिहान बिहान मान्छेलाई पोर्टफोलियो हेर्न लाउने, सेयर नभएको मेरो सेयर कति हेर्या हो कुरो सही हो। सेयर छैन होला नि कहाँबाट चल्छ हेर्नुहोस्, सेयर खुट्टा हाल्न पर्ला, सेयर चाहियो हेर्नुहोस् भन्ने कुरो आयो। जीवी रवि र छवि जताततै बीको चर्चा भन्ने कुरो छ हेर्नुहोस् यो कमेन्टमा। मिथुन बुमबुम भन्ने कुरो छ। आज मिथुन राशि राम्रो थियो, म यस लिस्टिङ गर्दा सुन्न पाइनँ हेर्नुहोस्। ल मिथुन राशि बुमबुम रहेछ आज, के होला पैसा कमाइएला त। आज भोल्युम डबल हो कि भनेको छ, कुन डबल, सिक्का डबल कि हिजोभन्दा डबल? यो खोलेर लेख्नु पर्यो हेर्नुहोस् है। 11 एनपिएलको इडिबिएल उठाइयो, म डुबेँ कि के गर्ने हेर्नुहोस्। अब खडखडै खेल्नुभयो भने खडखडको नियम पालना गर्नु होला, नियम पालना गर्नु भने खडखडले के गर्छ भन्ने कुरो पुलिस आइदियो भने त आयो, नआयो भने त गयो हेर्नुहोस्।
नारायण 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 सन्तोष नारायण श्रेष्ठमा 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 भन्ने कुरो आयो हेर्नुहोस्। अब यही भन्ने हो, अबको 4 वर्ष भन्ने यही हो। आजै पचाउनु पर्छ 6.5% भन्ने कुरो आएछ, 762मा फालेर पचाउनु पर्छ अरे। कहाँ गएर हाँसौँ म, हाँस्ने ठाउँ पनि भेटिएन हेर्नुहोस्। रुमाल पठाइदेऊ मलाई हाँस्नलाई। कहाँ जाउँ त, ग्लोबलको 5% पचेन खै 238मा हुँदा पनि भन्ने कुरो अर्काको कमेन्ट रहेछ साथीहरूको हेर्नुहोस्। म 4 करोडबाट 4 अर्ब चुक्ता पुँजी, अब त बुम बुम कति हाँस्नु, कहाँ गएर हाँस्नु, ओडारभित्र छिरेर हाँस्नु कि धरहराको टावर चढेर हाँस्नु भन्ने कुरो आयो। कतै पढ्न पाइयो, विवाह गराउने पण्डित बाजेको साइकल चढ्ने हैसियत हुन्न, सम्बन्ध विच्छेद गराउने वकिलको शानका साथ कारमा हिँड्छ, साह्रै चित्त बुझो। आज तोड्ने फुटाउने लडाउने र भत्काउने को को छ, को जो अहिले भाउ छ भाउ नै यिनैको छ हेर्नु। त्यही भएर चोरा खन्ती र खडखडे समाचार कमेन्ट सुन्न मजा आउँछ भन्ने कुरो आयो। चोरा खन्तीहरूको बिबिकी छ भन्ने कुरो हिमाल खबरमा आएछ। यो समाचार पढ्न पाइएन डाक्टर साहब, 8 ट्याक्कै बज्यो हेर्नुहोस्, तर म अहिले एकछिनमा पढ्नेछु। 14 33 44 यो नम्बर म याद गर्नेछु। राजकुमार साहब कर्पोरेट किन भन्दा कुमारी चेपेर बसे, अहिले जारी तिर्दै होला कार। म त ज्यान ज्याला किन्दैन, बरु 1 रुपियाँ कमाउँछु हेर्नुहोस्, मलाई करोड कमाउनु छैन, बरु म यस्ता झन्डी मार त जिन्दगीमा किन्दैन हेर्नुहोस्। किने भने पनि मैले त्यसको नियम पालना गर्छु भन्ने कुरो आयो। च्याट हान्दा हान्दै समाचार सकिन लागेछ, समाचार त ध्यानै गएन, मुख्य समाचार लास्टमा रिपिट गर्न मिल्छ राज सर भन्ने कुरा आयो हेर्नुहोस्। हेर चोरा खन्तीहरू, मुख्य समाचार फन्डामेन्टल उत्तानो झन्डीमार बुम बुम, झन्डीमार चाहिँ उत्तानो, गतिला कम्पनी बुम बुम हेर्नुहोस्। त्यही भएर गतिलो चिजको ढिलो, त्यो पात पतिङ्गरहरू हल्लिन्छन् चाँडो हावाहुरीमा, त्यो हिरा मोतीहरू चाहिँ जिन्दगीमा हिरा मोतीहरू चाहिँ अलि समय लाग्छ कि, त्यो त अलि चिज हो नि, चिज कुरो बुझ्नुहोस् न। 20% खाने भयो बिबिसी होल्डरले। अब हिजो रातिको 10 बजेपछि झापाली इन्डिकेटर आयो सरहरू, आज ए आइसक्यो आज हिजो बेलुका, त्यसो भए त घट्छ हेर्नुहोस्। झापाली इन्डिकेटर आउनुभयो भने त बजार घट्छ भन्ने कुरो हामीले हिजोको दिनदेखि देखेको, आज के हुन्छ त भन्ने कुरो आयो। विशाल बजारले पार्किङ शुल्क उठाएर लाभांश बाँड्ने गाह्रो। ल सबैको जय होस्, आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने लगभग ओहो आज त 500 प्लस, ओ के हुन्छ त आज, आज बेच्ने दिन हो कि क्या हो, यो धेरै समयपछि 500 प्लस साथीहरू हुनु रहेछ। ल सबैजनाको जय होस्, शुभ होस्, राम्रो होस् भन्दै सबै।